जलवायु परिवर्तनको सामना गर्दै दिगो आर्थिक वृद्धि र खाद्य सुरक्षालाई प्रवर्धन गर्ने यस महत्त्वपूर्ण पहलकदमीका लागि आयोजक संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको कुरा हामी सबैलाई सर्वविदितै छ। यसका लागि विश्वले जलवायु परिवर्तनको मुख्य कारकको रूपमा रहेको कार्बन उत्सर्जन घटाउनका साथै हामी जस्ता विकासोन्मुख देशहरूका लागि पर्याप्त वित्तीय स्रोत उपलब्ध गराउन अत्यन्त आवश्यक भएको छ। हामीले जलवायु मैत्री कृषि, नवीकरणीय ऊर्जा र दिगो वन व्यवस्थापनमा लगानी वृद्धि गर्न विभिन्न कदम चालिरहेका छौँ। सरकार, निजी क्षेत्र र विकास साझेदारहरूको सहकार्यमा नवप्रवर्तनात्मक साधन समाधानहरू अघि बढाउन सार्वजनिक र निजी पुँजी परिचालन गर्नु अति आवश्यक छ। नेपाललाई जलवायु परिवर्तनको माध्यमबाट र जलवायु परिवर्तनको प्रभावबाट जोगाउन प्रभावकारी उपायहरू मात्रै मध्ये पुनरुत्पादक बागवानी एक महत्त्वपूर्ण उपाय हो। हाम्रो अर्थतन्त्रको मेरुदण्ड नै कृषि भएकोले यसले दिगो र पुनरुत्पादक कृषि अभ्यासहरूलाई अङ्गीकार गर्नु अपरिहार्य छ। यस परियोजनाको सुरुवात यसै दिशामा गरिएको एउटा महत्त्वपूर्ण कदमको रूपमा मैले लिएको छु। रिजेनेरेटिभ हर्टिकल्चर केवल दिगोपनामा मात्र सीमित छैन। यसले माटोको स्वास्थ्यमा सुधार गर्नुका साथै जैविक विविधता वृद्धि गर्दछ भने पारिस्थितिक प्रणालीलाई पनि पुनर्स्थापना गर्दछ। यसका लागि कृषि वन प्रणाली, जैविक खेती, कम्पोस्टिङ र बाली विविधीकरण जस्ता विधिहरू अपनाउनु आवश्यक छ। यी अभ्यासहरूले माटोको उर्वरा शक्ति सुधार गर्नुका साथै रासायनिक मलको निर्भरताको साथै कार्बन सञ्चितीकरण बढाउने र स्थानीय समुदायको आर्थिक अवस्था सुदृढ बनाउन सहयोग पुर्याउनेछ। यस्ता परियोजनाले साना किसानहरू, विशेष गरी महिला तथा विपन्न समुदायका लागि आर्थिक अवसरहरू सिर्जना गर्न सकिन्छ। बजार पहुँचलाई विस्तार गर्नु, जलवायु मैत्री प्रविधिहरूको प्रवर्धन गर्नु र अनुसन्धान तथा विस्तार सेवाहरूका लागि लगानी वृद्धि गर्नु पनि अनिवार्य छ। यस परियोजनाको प्रमुख आधार दिगो कृषि वन प्रणाली रहेको र जुन हाम्रो राष्ट्रिय जलवायु कार्ययोजना तथा जैविक विविधता संरक्षण रणनीतिसँग मेल खान्छ। हामीले कृषि वन प्रणालीलाई नेपालको दिगो भूमि व्यवस्थापन रणनीतिको अभिन्न अङ्ग बनाउने र सुनिश्चित गर्नु आवश्यक छ। साथै स्थानीय समुदाय, सहकारी संस्था तथा निजी क्षेत्रका साझेदारहरूसँग मिलेर आर्थिक समृद्धि र वातावरण सन्तुलन बीचको सम्बन्धलाई सुदृढ पार्ने योजनाहरू कार्यान्वयन गर्न आवश्यक छ। तर पुनरुत्पादक बागवानीको दीर्घकालीन विस्तारका लागि वित्तीय स्रोतको अभाव एक प्रमुख चुनौतीका रूपमा रहेको छ। त्यसैले किसानहरूका लागि जलवायु सम्बन्धी कोषहरू, सहुलियतपूर्ण ऋण तथा प्रोत्साहनमा आधारित प्रणालीहरूको प्रवर्धन गर्नुपर्ने आवश्यकता छ। निजी क्षेत्रलाई दिगो कृषि व्यवसायहरूमा लगानी गर्न उत्प्रेरित गर्नु र सार्वजनिक निजी समुदायको साझेदारीको प्रवर्धन गर्नु उत्तिकै आवश्यक छ। यो परियोजना विशेष गरी कर्णाली प्रदेशका मुगु, जुम्ला र कालीकोट जिल्लाहरूमा खाद्य सङ्कट, भूक्षय र जलवायु परिवर्तन र सुदूर पश्चिम प्रदेशका पनि सेम यस्तै समस्या र जलवायु जोखिम समाधान गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले अपेक्षा गरेको छु र यस पहलले ग्रामीण जीवनशैलीमा सकारात्मक प्रभाव पार्ने, युवाहरूलाई आफ्नै क्षेत्रमा अवसर सिर्जना गर्न प्रेरित गर्ने तथा महिलाहरूलाई सशक्त पार्ने विषयमा यो परियोजना महत्त्वपूर्ण रहनेछ भन्ने मैले विश्वास गरेको छु। आदरणीय महानुभावहरू, प्रमुख अतिथिज्यू, आज हामी हरित र जलवायु मैत्री नेपाल निर्माण गर्ने दिशामा महत्त्वपूर्ण कदम चाल्दैछौँ। रिजेनेरेटिभ हर्टिकल्चर भ्यालु चेन परियोजना हाम्रो दिगो तथा जलवायु मैत्री विकास साथै खाद्य सुरक्षाप्रति प्रतिबद्धताको एउटा प्रमाण हो। हामी सबै नेपाल सरकार, निजी क्षेत्र विकास साझेदारहरू तथा किसानहरू मिलेर यो पहललाई सफल बनाउन तयार रहनुपर्ने देखिन्छ। म कोका कोला फाउन्डेसन, बराह क्लाइमेट एजी प्राली तथा सहारा नेपाललाई यो महत्त्वपूर्ण पहल कदमीका लागि हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु र मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।